म पहिला पहिला किमा नुडल्स पनि घरमा बन्छ र भनेर सोच्थेँ क्या, बन्छ होइन, बनाउनु पर्ने रहेछ। सुरुमा चाहिँ चिल्ली ओइल बनाउने भनेको, तर चिल्ली फ्लेक्स चाहिँ थिएन। अनि मैले नर्मल घरमा भएको खोर्सानी गरेँ।
युज
अनि त्यहाँ चाहिँ नुन र मसला हालेर तोरीको तेल झ्वाइँ पारेँ। यति गरिसकेपछि अब हाम्रो पालो रहेको यो सबै इन्ग्रिडियन्ट्स हालेर बनाउने एउटा किमा। अर्को साइडमा हामीले बोइल गर्ने नुडल्स। एउटा प्यान बसालेर चाहिँ आफूलाई चाहिने जति तेल हालिदिए। उतापट्टि नुडल्समा पनि थोरै अमाउन्ट अफ तेल हालिदिए। अनि त्यहाँ चाहिँ हालिदिएँ मैले आफूलाई चाहिने जति नुडल्स। अनि उताको प्यान पनि एकदमै रन्किसकेको थियो। अनि मैले चप गरेर राखेको प्याज, अदुवा, लसुन यति हालिसकेपछि यसलाई मजाले चलाएँ मैले। यो नुडल्स बनाउँदाखेरि चाहिँ अलिकति ढिलो पकाउनु भयो भने सजिलो हुन्छ। म चाहिँ आत्तिएर छिटो छरितो गर्न खोजेको, अलिकति नुडल्स चाहिँ बढी पाक्यो, लास्टमा अलिकति गिलो भयो, तर एकदमै मिठो भएको थियो। अनि यता त्यो प्याज चाहिँ गोल्डन ब्राउन भइसकेपछि त्यहाँ चाहिँ हामी चाहिँ किमा हालिदिन्छौँ। किमा चाहिँ हजुरहरूलाई बफ मनपर्छ कि चिकन, तर मैले चाहिँ चिकन नै युज गरेँ। किमाबाट यतिको कलर चेन्ज भएर पानी आउन थालेपछि चाहिँ मसलाहरू हालिदिने आफूलाई चाहिने जति, चाहिने जति भन्दा पनि यति मात्रै मैले हालेको मात्रै हाल्दा नि हुन्छ। योभन्दा बढी के हाल्न सकिन्छ, टमाटर हाल्नुभयो भने ब्लेन्ड गरेर हाल्नुभयो भने सजिलो हुन्छ, तर टमाटर चाहिँ फुल अप्सनल हो। कहिलेकाहीँ दिमाग यस्तो हुन्छ नि, यो बक्चोय चाहिँ मैले अगाडि हाल्नै बिर्सेछु। अनि अन्तिममा हालेर चाहिँ मैले त्यही पानीमा एकछिन उमालेँ। अनि मैले बनाएको किमा यस्तो दामी भएको थियो, किमा चाहिँ बबालै भएको थियो है। अब जाम हामी प्लेटिङ गर्नतर्फ। म त्यस्तो खतरा प्लेटिङ गर्ने मान्छे होइन, तर यसो मुनिबाट चिली फ्लेक्स हालेँ, त्यसलाई दलिदिएँ। अनि सोया सस आफूलाई चाहिने जति। कोही चाहिँ यो किमा नुडल्स कालो बनाएर खान्छ भने कोही चाहिँ कालो न कालो बनाएर खान्छ क्या। मेरो एउटा साथी छ होइन, कालो न कालो बनाएर खान्छ क्या। सो हजुरहरू चाहिँ कतिको खानुहुन्छ, do comment down below. Soya sauce माथि चाहिँ अलिक त्यो काटेर चप गरेर राखेको लसुनको पत्ता राखिदिएँ, नुडल्स राखेँ, अनि यो बक्चुई भइहाल्यो, माथिबाट हालिदिएँ किमा। त्यसपछि त हाम्रो किमा नुडल्स पनि एकदमै रेडी भइसकेको हुन्छ। मेरो मिस्टेक भनेको चाहिँ अलिकति अगाडि मैले यो नुडल्स बोइल गरेको छु, नत्र सब अल ओभरअल एकदमै गुड थियो। यहाँबाट के सिकेँ भन्दाखेरि चाहिँ पहिला किमा बनाइसकेर नुडल्स पकायो भने सजिलो हुन्छ है। Thanks for watching, see you in the next vlog.